प्रचण्डजीले ओलीलाई भेटेर जानुभएको छ दिल्ली, के पाक्दैछ दिल्लीमा?
प्रचण्डजीलाई ओलीजीलाई सोध्नुपर्छ।
दिल्लीमा पाक्या होला, कतै बिरयानी पाक्या होला, कतै नान पाक्या होला, के के पाक्छ दिल्लीमा? समोसा नि पाक्छ क्यारे, पाकिरह होला।
प्रचण्डजीले अजित डोभाल भेट्नु भएको छ, रको वान अफ the प्रमुख।
नेपाली जनताका लागि त्यति सुखद समाचार होइन, त्यस कारणले तपाईँहरूले चासोको साथ सोध्नु भएको छ।
यो उहाँहरूसँगै तपाईँले प्रश्न गर्नुभयो भने उपयुक्त हुन्छ।
कुनै प्रभुहरू रिजाउन जान।
यो देश चाहिँ भोलि हामीले नै चलाउने हो कि होइन के हो भन्ने चिजमा पनि केही न केहीको घटनाको लागि सम्भावित।
सोभिता गौतमलाई नै सम्भवतः चितवन 2-3तिर लगेर यतातिर चाहिँ बालेनजीलाई दिने भन्ने कुरा छ काठमाडौँ
भयो क्या। फेरि यो अति नै भयो क्या। अब सोभिताजीलाई नि लक्कै, मलाई नि कता कता लैजाने, देशै सबै घुमाइ घुमाइ गर्ने होइन।
पहिला त प्रधानमन्त्रीमा टुङ्ग्याउन, त्यसपछि बाँकीहरू।
यो विषयमा चर्चा नै नभएको हुँदै गर्दाखेरि अहिले मैले यसमा केही पनि कुरा गरिनँ।
बालेन शाह कहाँबाट उठ्नुहुन्छ या चाहिँ कुलमान घिसिङ कहाँबाट उठ्नुहुन्छ भन्ने हिसाबमा
ठुला नेताहरूको लागि प्रारम्भिक निर्वाचन हुन्छ कि
यस्तो हुन्छ?
थाहा छैन, यो मेरो जानकारीमा हुने अथवा मैले जानकारी राख्नुपर्ने विषय होइन।
उहाँहरूलाई आफ्नो चोइसमा छाडिदिनुपर्छ। त्यो चोइस अनुसारले उहाँहरू आउनु, उहाँहरूको रोजाइको ठाउँ नै सबैले खाली गर्नुपर्छ पार्टीको आन्तरिक पार्टीबाट।
ओली देउवा प्रचण्ड एकै ठाउँमा उभिन सक्ने सम्भावना देख्नुहुन्छ?
उभिएदेखि धेरै राम्रो भने जस्तो हुन्थ्यो, काइता हुन्थ्यो, खोजेकै त्यही हो।
वारपार
लौ न त्यति मिलाइदिउँ सबैले।
नेताहरूको दिल्ली मोह किन सभापतिज्यू?
ल धन्यवाद।
शीर्षस्थ दलका नेताहरू दिल्ली धाइरहेका छन्।
नेपालीहरू धेरैजना उपचार गर्न जानुहुन्छ, त्यसैलाई जानुभयो।
खोजेकै त्यही हो, लौ न त्यति मिलाइदिउँ सबैले।
ओली देउवा प्रचण्ड भर्सेस बालेन कुलमान रवि।
सबै भर्सेस हामी। खिचडी पकाउने त्यो भान्सा पनि छैन, पाक्या खिचडी पनि राष्ट्रिय स्वतन्त्र पार्टीले खाँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टीको लागि चाहिँ नेपाली जनता नै महत्त्वपूर्ण। हाम्रो देशको प्रधानमन्त्री नेपाली जनताले चुन्ने हो र नेपाली जनताले चुन्ने कुरामा मलाई पूर्ण विश्वास।
केही चिज पाएर मात्रै हुँदैन, त्याग गरेर पनि हुन्छ। रविजी हिजो कहाँ हुनुहुन्थ्यो, आज प्रधानमन्त्री चाहिँ म बन्दिनँ कसैलाई बनाउँछु भन्दा झन् ठुलो नेता हुनुभएको छ त।
कुलमानजी र बालेनजीको चर्चा एकदम विशेष छ क्या, उहाँ आज कहाँबाट उठ्नुहुन्छ भन्ने?
कहाँबाट उठ्नुहुन्छ? घन्टी चुनाव चिन्हबाट उठ्नुहुन्छ, जित्नुहुन्छ।
अब यो अहिलेको सरकारलाई जेनजी सरकार भन्ने कि रास्वपाको सरकार भन्दै गर्दाखेरि तपाईँहरूले अब यसको जस अपजस दुवै लिने कि नलिने?
कुलमानजीले राजीनामा दिए पछाडि यसलाई त्यही विषय जोड्न खोज्नु भयो, त्यो अपेक्षा हामीसँग छ र त्यो त्यति कुलमानजीले पक्का बुझ्नु भएको छ।
घाँटीको हाड लिली कि ओकेल्ने भयो भन्ने छ।
होइन, यो कस्तो हो भने पुरानाले नयाँलाई चाहिँ एकदम आलाकाँचा देख्ने।
बालेन शाहजीबाट र कुलमानजीबाट कति कति दिने भन्ने कुरा अहिलेसम्म मिलिसकेको छैन।
त्यो मिलिसकेको छ, उहिले मिलिसकेको छ, नमिले भए हस्ताक्षरै हुन्थेन।
उम्मेदवार बाँडफाँडको कुरा त प्रतिशतसँग जोडिएको कुरा होइन नि त।
प्रवक्ताले भन्नुभयो होला नि, प्रवक्ता मार्फत मैले धेरै चिज भयो, अब के चिज भयो भन्नु तपाईँलाई?
तपाईँका उपसभापति भारत जाँदै हुनुहुन्छ भन्ने कुरा छ, यसमा के छ, के भन्नुहुन्छ तपाईँलाई जानकारी
कुरा गरौँला, किन नहुनु छ नि, उहाँ एउटा कार्यक्रममा जाँदै हुनुहुन्छ।
प्रचण्डजीले ओलीलाई भेटेर जानुभएको छ दिल्ली, के पाक्दैछ दिल्लीमा?
त्यो प्रचण्डजीलाई ओलीजीलाई सोध्नुपर्छ।
यो नेपालका नेताहरू ज्वरो आउँदा पनि भारतमै गएर उपचार गर्नुहुन्छ, यो कस्तो किसिमको ज्वरो आउँदा?
नेताहरूको दिल्ली मोह किन सभापतिज्यू?
ल धन्यवाद।
दर्शक बिन्दुलाई हामी देखिरहेका छौँ रास्वपा सभापति रवि लामिछाने भर्खरै मात्र पार्टी कार्यालयबाट निस्किँदै गर्नुको दृश्य तपाईँलाई देखाइरहेका छौँ। बैठक सम्पन्न भइसकेर उहाँ यति बेला निस्किँदै हुनुहुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीमा विभिन्न क्षमता भएका चाहिँ एक्स्ट्रा नेताहरू हुनुहुन्छ, सबैलाई चाहिँ अहिलेदेखि जिम्मेवार बनाउनलाई सभापतिले भन्नुपर्ने कुरा नै भन्नुभयो।
फेरि श्रम मन्त्रीले हो कि के हो?
चुनाव आउन बाँकी छ, सांसद हुन बाँकी छ, तपाईँको केही छैन। मैले जनताको माग अनुसारको कुनै पनि मन्त्रालय चलाउन सक्षम नेताको रूपमा आफूले आफूलाई त्यसरी चिनाउन चाहन्छु।
प्रधानमन्त्री र अर्थमन्त्री भइसक्यो। तपाईँसँग श्रमको अनुभव छ, श्रम मन्त्री नै जाने हो फेरि?
केही छैन, पहिला त प्रधानमन्त्रीमा टुङ्ग्याउन, त्यसपछि बाँकीहरू गरौँला।
अहिले उपसभापतिज्यू, अहिले हामीले देखिरहेको छौँ चुनाव नजिकै गर्दा तीन शीर्षस्थ दलका नेताहरू दिल्ली धाइरहेका छन्, यो धाउनुलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
नेपालीहरू धेरैजना उपचार गर्न जानुहुन्छ, त्यसैलाई जानुभयो।
स्वर्णिम वाग्ले पनि जाँदै हुनुहुन्छ भन्ने कुरा छ, उपचारका
त्यो चाहिँ उहाँलाई नै सोध्नु होला।
तपाईँहरूलाई पनि केही न केही त जानकारी
होइन, मलाई सल्लाह छैन। पार्टीको निर्णयमा जाँदै हुनुहुन्न र पार्टीको निर्णय बिना कोही पनि साथीहरू विदेश जाँदाको लागि उहाँले जो जाँदै हुनुहुन्छ उहाँलाई सोधौँ होइन।
नेपालका नेताहरू एउटा अचम्म लाग्दो छ क्या, पेट दुख्यो भने पनि दिल्ली नै जानुपर्ने, टाउको दुख्यो भने दिल्ली नै जानुपर्ने।
मैले चाहिँ वीर हस्पिटल, टिचिङ अस्पताल होइन, म चाहिँ त्यहाँ उपचार गर्ने गरेको छु। कहिलेकाहीँ ग्रान्डी जान्छु, आवश्यकता अनुसार डाक्टर कहाँ हुनुहुन्छ त्यहाँ जान्छु। अरू चाहिँ जो नेता जहाँ जानुहुन्छ उहाँहरूलाई सोध्यो भने उहाँहरूबाट उत्तर आउँछ नि त होइन।
चिसो बढेर जानुभयो उहाँ दिल्ली?
जस्तो यो भूत राजनीतिको चपेटमा धेरै देशहरू आइरहेका बेलामा यो नेपालका नेताहरू, शीर्षस्थ नेताहरू इन्डिया गएर अहिले सुरक्षा निकायका उच्च पदस्थ व्यक्ति अजित डोभालसँग भेट्ने समेत समाचार आइरहेछन्। नेपालमा निर्वाचन नजिकिरहेछ, यसले कस्तो असर पार्ला, के लाग्छ?
प्रचण्डजीले अजित डोभाल भेट्नु भएको छ, रको वान अफ the प्रमुख।
मैले यहाँहरूलाई भन्न खोजेको चाहिँ अब जसले भेट्नु भएको छ उहाँसँग सोध्यो भने पो सही उत्तर आउँछ त होइन। मैले त अब अरूले किन भेट्नु भएको छ,
होइन, जस्तो यो दुई देशबीचको सम्बन्ध निर्वाचन नजिकिरहेका बेलामा अनि यो जो जुन भू राजनीतिले यस्तो
नेपाली जनताका लागि त्यति सुखद समाचार होइन। त्यस कारणले तपाईँहरूले चासोको साथ सोध्नु भएको छ। त्यस कारणले यस्तो भेटघाटहरूले हाम्रो जियो पोलिटिक्समा जुन कुराहरू हामी गरिरहेका छौँ यसमा चाहिँ त्यति सुखद समाचार नदेला कि निर्वाचन केन्द्रित भएको देश निर्वाचन केन्द्रित भएको बेलामा जनताको घर दैलोमा जाने, जनतालाई निर्वाचनको विषयमा बुझाउने त्यो चाहिँ आवश्यक हो भन्ने लाग्छ। तर त्यसो भन्दा भन्दै पनि फेरि अन्तर्राष्ट्रिय सम्बन्धको विषय पनि हामी त्यत्तिकै गहन रूपमा बुझ्नुपर्ने हुन्छ र त्यो अन्तर्राष्ट्रिय सम्बन्धका कारणले केही बहसहरू होलान्, भेटघाटहरू होलान्। त्यस कारणले अहिले अन्य नेताहरूले, अन्य पार्टीका दलका नेताहरूले भेटेको कुरालाई टिका टिप्पणी गर्ने त्यो मेरो आफ्नो अधिकार क्षेत्रभित्र पनि पर्दैन र मैले मेरो पार्टीको नेताको विषयमा कुरा गरेँ। मेरा पार्टीका नेता जाँदै गर्दाखेरि पनि उहाँहरू के कारणले जाँदै हुनुहुन्छ, व्यक्तिगत कारण होला। हामीले अहिलेसम्म पार्टीले निर्णय गरेर कुनै पार्टीगत यो चाहिँ छलफलका विषयमा पठाएका छैनौँ। अब व्यक्तिगत विषयमा जाने कुरा त जो कोही जान सक्नु।
तपाईँ महत्त्वपूर्ण कुरा गर्नुभयो, अन्तर्राष्ट्रिय हिसाबमा पनि जानुपर्छ, सम्बन्ध विस्तारका निम्ति पनि जानुपर्छ भन्नुभयो। तर नेपालका पूर्व प्रधानमन्त्री एकजना विशिष्ट व्यक्तिले चाहिँ के भन्नुभएछ भने भारतका एकजना व्यक्ति नेपालमा आउँदाखेरि चाहिँ, परराष्ट्र मन्त्री आउँदाखेरि चाहिँ देशका हितका निम्ति होइन क्या, मेरो छोरीले चाहिँ एमबिबिएस पढ्दै रहेछ, त्यो एमबिबिएस पढाइदिनु पर्यो लौ न भनेर चाहिँ नेपालका नेताहरूले गुहार्दा रहेछन् क्या। व्यक्तिगत स्वार्थका निम्ति, देशको हितका निम्ति नेपालका नेताहरूले चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा सम्बन्ध बढाउँदा रहेनछन्। यो चाहिँ जायज होला त यस्ता किसिमका गतिविधि?
आगामी निर्वाचनमा त्यस्ता नेताहरूलाई बहिष्कार गरेर त्यस्तो विचार नभएका नेताहरूले ल्याउनलाई सबैजना मिलेर।
प्रारम्भिक निर्वाचन होला होइन, त्यसपछि बल्ल छनौट हुन्छ। हिजो सभापतिज्यूले पनि भन्नुभयो अहिले नै घोषणा नगरौँ है, केही धैर्यता पनि राखौँ भन्नुभएको छ।
अहिले समायोजन पछाडि हामीले आजभन्दा 3 महिना अगाडि अथवा 2 महिना अगाडि बनाएको रेगुलर रुटिनबाट त हामी हिँड्न सक्दैनौँ नि त। समायोजन पछाडिको प्रक्रियामा जटिलता होइन कि त्यो मिलाउनमा केही जटिलताहरू हुन्छ, त्यसका लागि गृह कार्य भइराखेको छ, काम भइराखेको छ।
भनेको तपाईँको यो समायोजनको विषयलाई लिएर खासमा बालेन शाहजीबाट र कुलमानजीबाट कति कति दिने भन्ने कुरा अहिलेसम्म मिलिसकेको छैन।
त्यो मिलिसकेको छ, उहिले मिलिसकेको छ, नमिले भए हस्ताक्षरै हुन्थेन, नमिले भए कहाँबाट हस्ताक्षर हुन्थ्यो र। अब त्यसको लागि प्रक्रियामा आएर प्रक्रियागत हिसाबमा कसरी टुङ्ग्याउने भन्ने विषय छ।
कसरी यसको बाँडफाँड चाहिँ कसरी हुन्छ? अब 18 जना त तपाईँले समानुपातिकमा उता राख्नु भएको थियो, 40 जना यता राख्नु भएको थियो, फेरि तपाईँको थियो, यो प्रत्यक्षमा चाहिँ कसरी हुन्छ?
शीर्षस्थ नेताहरू नै बस्नुहुन्छ, नेतृत्वहरू बसेर टुङ्ग्याउनुहुन्छ।
जस्तो कि प्रत्यक्षको कहाँबाट को उठ्ने भन्ने कुरा आइरहँदा हरि ढकाल अगाडिकै क्षेत्रबाट उठ्ने हो कि त्योभन्दा अरू क्षेत्रमा जाने भन्ने प्रश्न उठ्न थालेका छन् नि।
त्यो प्रश्न अहिलेलाई यत्तिकै राखौँ, चितवनमै हो। र अर्को चिज ठ्याक्कै पार्टीको निर्देशन अनि नागरिकको हार्दिकता, अब त्यो कहाँ छ तपाईँहरू बुझिहाल्नुहुन्छ। मैले यति भएन,
तपाईँको क्षेत्र कायमै रहन्छ,
पक्का रहन्छ।
त्यसमा दुविधा छैन होइन त?
मैले होइन जोडेँ, भएन, आयो नि एन्सर आएन। पार्टीको निर्देशन, नागरिकको हार्दिकता।
प्रभावशाली नेत्री अब सोभिता गौतमलाई नै सम्भवतः चितवन 2-3तिर लगेर यतातिर चाहिँ बालेनजीलाई दिने भन्ने कुरा छ काठमाडौँ 2लाई।
यस्तो भयो क्या, फेरि यो अति नै भयो क्या। अब सोभिताजीलाई नि लक्कै, मलाई नि कता कता लैजाने, देशै सबै घुमा घुमाइ गर्ने होइन। यो आफ्नो निर्वाचन क्षेत्रमा आफ्नै छौँ हामी।
तपाईँको काठमाडौँ 2बाटै सोभिताजी लड्नुहुन्छ?
यस्तो क्या, यो परिस्थिति र निर्देशन त कुराहरू फरक होला नि, त्यो टुङ्गिया छैन अहिले।
बालेनजीको चर्चा जुन छ काठमाडौँ 2बाट त्यो चाहिँ कतिको सत्य हो?
त्यो बालेनजीलाई सोध्नुपर्छ हजुर।
अनि तपाईँहरूको पार्टी छ, तपाईँलाई थाहा होला नि,
अहिले निर्णय भए पो थाहा हुन्थ्यो र मलाई, निर्णय भएको छैन नि त।
सचिवालयमा त्यो विषयमा कुराकानी उठ्यो होला।
सचिवालय बैठक टुङ्गे छैन नि हजुर।
कुलमानजी र बालेनजीको चर्चा एकदम विशेष छ क्या, उहाँहरू चाहिँ कहाँबाट उठ्नुहुन्छ भन्ने कुरा तपाईँहरूको प्रारम्भिक अनुमान चाहिँ के छ?
जहाँबाट उठ्नुहुन्छ, घन्टी चुनाव चिन्हबाट उठ्नुहुन्छ, जित्नुहुन्छ। अब जे त्यो चर्चाको विषय छैन। जहाँबाट उठ्नुहुन्छ, घन्टी चुनाव चिन्हबाट उठ्नुहुन्छ, जहाँबाट उठ्नुहुन्छ जित्नुहुन्छ।
जित्ने चाहिँ पक्का
हेत्तेरिका भने त्यो यही नै होइन र खोजे आम नागरिकले खोजेको चिज गराएको छौँ त, त्याग समर्पण सबै गरेर गराएको छौँ त।
कि बालेनजीलाई महोत्तरी पठाउने?
मैले भने नि घन्टी चुनाव चिन्हबाट उठ्नुहुन्छ, जहाँबाट उठ्नुहुन्छ नि जित्नुहुन्छ।
अनि अरू पनि छन्, विवेकशील साझा, त्यसपछि भर्खरै हिजो नागरिक उन्मुक्ति पार्टीको एउटा खेमा पनि आएको छ। उहाँहरूको सन्दर्भमा चाहिँ पार्टीले के गर्दैछ, पार्टी समायोजन उपसमिति गठन गर्ने भन्ने पनि थियो, त्यो विषयमा के हुँदैछ?
छलफल चलिराखेको छ, छलफल चलिराखेको छ। समावेशितामा विशेष ख्याल गर्नुपर्ने छ नि त, हामीले त्यसमा विशेष ख्याल गरिराखेका छौँ र छलफल समावेशिता केन्द्रित नै छ अहिले।
यता बालेन कुलमान लगायतका मन्त्रीहरू जगदीश खरेलसम्म पनि जनदबाब बढिसक्यो राजीनामाको।
समावेशिता
यसमा पार्टीले के छलफल गरिराखेको छ?
उहाँहरूले तयारी गर्नु नै भयो होला। त्यो तयारीमा हामीले अपेक्षा गर्दछौँ।
तपाईँहरूले नागरिक उन्मुक्तिका नेताहरूलाई जसरी पार्टीमा भित्राउँदै गर्दा जुन टिकापुर घटनामा चाहिँ दोषी ठहर भएकाहरू रास्वपाले भित्रायो भनेर आलोचना सुरु भइरहेछ।
राजनीतिक मुद्दाहरूलाई राजनीतिक मुद्दा गरी बुझौँ र आलोचनाको लागि राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै एउटा त्यस्तो पार्टी हो जुन पञ्चाग्नि सधैँ ताप्छ नै। हामीले त्यो अब त्यसलाई संविधानमा जनयुद्धलाई शब्द छ, त्यसलाई मान्नुपर्छ र त्यो पनि कसरी सेटल भएको थियो हेरौँ।
कानुनी रूप पनि त
यसमा चाहिँ बालेन शाहले चाहिँ सुनपानी छर्केर चाहिँ चोख्याउनु भयो, तपाईँहरूले त रेड कार्पेटले नै स्वागत गर्नुभयो भन्ने प्रश्न छ यसमा।
त्यो होइन, यो राजनीतिक मुद्दा हो, त्यो होइन।
राजनीतिक मुद्दा हो, तपाईँले राजनीतिक मुद्दाको रूपमा हेर्नुहुन्छ यसलाई?
अहिले तपाईँहरूले मैले अघि नै भने पनि त राजनीतिक मुद्दा होला नि त, जनयुद्ध भन्ने शब्द पनि त त्यहाँ छ र त्यसको क्षति र आयोगका प्रतिवेदन पनि त सार्वजनिक नभए विषय छ नि। अहिले यसमा म त्यति धेरै डिस्कसन गर्न चाहिनँ।
जस्तो कि मान्छे अब यो अहिलेको सरकारलाई जेनजी सरकार भन्ने कि रास्वपाको सरकार भन्दै गर्दाखेरि तपाईँहरूले अब यसको जस अपजस दुवै लिने कि नलिने?
कुलमानजीले राजीनामा दिए पछाडि यसलाई त्यही विषय जोड्न खोज्नु भयो, त्यो अपेक्षा हामीसँग छ र त्यो त्यति कुलमानजीले पक्का बुझ्नु भएको छ। मैले यति लिने
कुलमानजी मात्र होइन, बब्लु गुप्ताजी लगायत अब जगदीश खरेलको पनि कुरा आइरहेछ, यो सरकार नै रास्वपाको भन्छन्।
कुरा मान्छे हेत्तेरिका कुरा होइन कि हामीले टिकट घन्टी चुनाव चिन्हबाट लड्ने भनेर उहाँहरूले टिकट पाइदिनेसम्मको त कुरिदिनुहोस् उहाँहरूको।
तर सरकार त तपाईँहरूको भन्दैछन् नि अहिले, जेनजी होइन सरकार, यो जेनजी सरकार होइन, रास्वपाको सरकार हो।
अब कुरा चल्ने बित्तिकै ए हो, प्रधानमन्त्री पनि हाम्रो है,
सम्भवतः हुनसक्छ।
त्यस्तो कुराहरू नगरौँ।
नेपाली जनताको भने त सबैको भयो अरे।
होइन, यस्तो नगरौँ न। यो तपाईँले कन्टेन्ट खोज्नुभयो, अब यो कन्टेन्ट खोज्नुभयो भने चाहिँ म बिदा लिन्छु हजुर।
होइन होइन, खोजिरहेछन्, जनताले खोजिरहेछन् के,
एउटा प्रश्न है,
होइन, जनताको कुरै होइन, जनताले आम नागरिकले मजासँग बुझ्नु भएको छ।
जस अपजस दुवै लिन तयार हो।
जेनजी जनआन्दोलन पश्चात बनेको सरकार, बस,
ओके, एउटा प्रश्न चाहिँ नेपालका नेताहरू टाउको दुख्यो भने पनि केही न केही बहानामा भारत जाने गरिराख्नु भएको हुन्छ। यहाँ विशेषतः तपाईँका उपसभापति पनि 2-3 दिनपछि बाहिर जाँदै हुनुहुन्छ, भारत जाँदै हुनुहुन्छ भनेर बाहिर चर्चा गरिएको छ। यसमा तपाईँले के भन्नुहुन्छ र तपाईँहरूलाई जानकारी छ कि छैन? राजनीतिक भेटघाट हो अथवा केही कार्यक्रमका निम्ति?
भित्र चर्चा केही पनि छैन, बस।
केही पनि छैन।
यो चुनाव आउँदै गर्दाखेरि
उहाँ व्यक्तिगत कामका लागि जान खोज्नु भएको त्यसो भए
भित्र चर्चा नहुने भएपछि त सकिहाल्यो त, भित्र चर्चा भएको छैन, छैन,
भित्र चर्चा छैन, राजनीतिक भेटघाट उहाँले गर्नुहुन्न त्यसो भए नयाँ दिल्लीमा गएर?
गर्नुहुन्न, गर्नुहुन्न।
यो दिल्ली जाने प्रवृत्ति चाहिँ किन? चुनाव आउँदै गर्दाखेरि दलका शीर्षस्थ नेताहरू प्रचण्ड जानुभएको छ, आरजु देउवा जानुभएको छ, ओलीजीसँग भेटेर जानुभएको छ, यो चाहिँ किन होला जस्तो लाग्छ?
गाल दही नभनौँ, गालाई सोधौँ। दहीको त गएर आएपछि सोध्नु होला, गादिनमा सोध्नु होला, के भन्ने मलाई थाहा भएन हजुर, आएपछि उहाँहरूलाई सोधिदिनु
है किन चाहिँ जाने प्रचलन चाहिँ किन?
तपाईँका उपसभापति पनि जाँदै हुनुहुन्छ क्या, तपाईँहरूले पनि त अलिकति प्रश्न पार।
होला। पार्टीमा आन्तरिक छलफल हामीले गरेर पार्टीले पठाउनु लागेको होइन र मैले उहाँको भ्रमणको बारेमा डिटेल थाहा छैन मलाई।
दिल्लीमा के पाक्दैछ त्यो हामीले जान्न खोजेको।
दिल्लीमा पाक्या होला, कतै बिरयानी पाक्या होला, कतै नान पाक्या होला, के के पाक्छ दिल्लीमा, समोसा नि पाक्छ क्यारे, पाकिरह होला।
प्रचण्डजीले ओलीजीसँग भेट गरेर जानुको अर्थ चाहिँ कस्तो लिनुभएको छ?
उहाँहरू दुईजनालाई थाहा छ, मलाई थाहा छैन।
एउटा प्रश्न मान्नु त जस्तो तपाईँहरू त एक हुनुभयो, बालेन शाह, कुलमान घिसिङहरू तपाईँहरूले पार्टी समायोजन पनि गर्नुभयो, एकता पनि भन्नुभयो, अरू राजनीतिक वैकल्पिक राजनीतिक शक्ति हामी भनेर लागिराख्नु भएको छ, उहाँहरूसँग चाहिँ तपाईँहरूको चुनावी समीकरणको सम्भावना के रहन्छ?
डाक्टर स्वर्णिम वाग्लेले बिग टेन्ट भन्नुभएको थियो, पार्टीमा यो बिग टेन्टको अवधारणा ल्याउनु भएको थियो, त्यो अनुसार उहाँहरू पनि यहीँ आउनुहुन्छ, घन्टी चुनाव चिन्हबाटै लड्नुहुन्छ।
ओली देउवा प्रचण्ड एकै ठाउँमा उभिन सक्ने सम्भावना देख्नुहुन्छ?
उभिएदेखि धेरै राम्रो भने जस्तो हुन्थ्यो, काइत्ता हुन्थ्यो।
वारपार हुन्छ।
अन्तिममा एउटा प्रश्न, नेपालका नेताहरूले चाहिँ
होइन, खोजेकै त्यही हो, लौ न त्यति मिलाइदिउँ सबैले, एक ठाउँमा सबै भर्सेस हामी।
ओली देउवा प्रचण्ड भर्सेस बालेन कुलमान रवि।
ओके, अन्तिममा नेपालका नेताहरू चाहिँ नेपाली जनतालाई जहिले नै झुक्याएर जाने, केही न केही बहानामा जाने, तर भारतमा गइसकेपछि उनीहरूले छुट्टै किसिमको एउटा खिचडी पकाउने नेपालका नेताहरूको परिपाटी छ। तपाईँका नेता पनि जाँदै हुनुहुन्छ, तर तपाईँहरूले कुरा लुकाइराख्नु भएको छ, प्रष्ट रूपमा भनिराख्नु भएको छैन, किन यस्तो भनिराख्नु भएको छ?
खिचडी पकाउने खिचडी पकाउने खिचडी पकाउने त्यो भान्सा पनि छैन, पाक्या खिचडी पनि राष्ट्रिय स्वतन्त्र पार्टीले खाँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टीको यो रेगुलर सचिवालय बैठकमा नगरी नहुने अत्यावश्यक विषयहरूमा हामीले यो समायोजन कार्यदल तिनटै टिमबाट लिएर समायोजन कार्यदल बनाउनेदेखि लिएर यो निर्वाचन परिचालन सम्बन्धीको टिम पनि सबैजना बनाउने भन्ने खालको निर्णय गरिएको छ। त्यसमा को को बस्ने भन्ने कुरा अहिले तय भएको छैन। संयोजक उपसभापतिज्यूको संयोजकत्वमा निर्वाचन परिचालन समिति, केन्द्रीय सङ्घीय निर्वाचन परिचालन समितिको समिति बनाउने र को को बस्ने भन्ने कुरा चाहिँ अब सबैजनाले उहाँहरूले नाम दिइसकेपछि यो टुङ्गिने प्रक्रियामा अगाडि बढ्ने।
जस्तो कि हामीले समायोजनको कुरा गर्दै गर्दा प्रत्यक्षबाट चाहिँ कसरी तपाईँहरूले बाँडफाँड गर्नुहुन्छ, कुलमानजी बालेनजीलाई कति कति दिनुहुन्छ भन्ने कुरा छ।
यो उम्मेदवार बाँडफाँडको कुरा त प्रतिशतसँग जोडिएको कुरा होइन नि त। समायोजनै भइसकेपछि सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार भएपछि यो कति प्रतिशत भन्ने कुरा नै भएन नि। 100% राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार
अनि त्यो त अब तपाईँहरूको त्यो सम्झौता भयो बमोजिम 18 तपाईँले उता दिनुभयो, समानुपातिकमा 40 यता दिनुभयो भनेपछि त
होइन, यो समानुपातिक समूहमा त्यसरी कुरा गर्ने हो, यतिजना उतिजना भन्ने कुरा हो। बाँकी सबै उपसभापति 3जना वरिष्ठ नेता सभापतिज्यूसहित बाँकी रहेका सबै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता भएको हुँदा देशभरिबाट 165 ठाउँबाट जित्ने उम्मेदवार उठाउने हो र देशभरिबाट बहुमत जित न्यूनतम निकाल्नुपर्छ। यो पाटोमा काम गर्नको लागि जतिजना सक्षम छन् त्यतिजनालाई टिकट दिने हो।
सबैको चासोको विषय बालेन शाह कहाँबाट उठ्नु हुनुहुन्छ, कुलमान घिसिङ कहाँबाट उठ्नुहुन्छ?
यी त स्ट्राटेजिक र तय गर्नुपर्ने कुरा भएको हुँदा आज मैले को कहाँबाट उठ्नुहुन्छ भन्ने कुराको आज म भन्न सक्दिनँ, तर सबैजनाले कहाँबाट उठ्ने भन्ने कुरा चाँडै नै जानकारी गराउनुहुन्छ।
होइन, सबैले त जान्न खोजेको विषय त्यही नै हो नि त, बालेनजी कहाँ उठ्ने,
म एउटा कुरा चाहिँ स्पष्ट भन्न सक्छु, सभापति रवि लामिछाने चितवन 2बाट,
सभापति रवि लामिछाने चितवन 2, तपाईँ
म काठमाडौँ 7बाट।
पक्का?
हेर्नुहोस्, मैले यो तपाईँलाई के इन्डिकेट गर्न खोजेको भनेदेखि यो विगतमा हामीले बनाएको, हामीले सबै कुरा गरेको कुरा भएको हुँदा यति कुरा चाहिँ म भन्न सक्छु।
तर प्रारम्भिक निर्वाचनमा तपाईँहरू पनि जानु पर्ला।
यो पाटोलाई पनि पार्टीले एउटा विशेष निर्णय गरिसकेपछि हामीले काम गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको डिएनए भनेकै प्रारम्भिक निर्वाचन हो, तर यतिखेर यो समायोजन प्रक्रियामा केही टेक्निकल पाटोहरू पनि मिलाउनु पर्ने र सबै साथीहरू भर्खर छिर्नुभएका सबै साथीहरूलाई त्यो प्रक्रियामा छिराउन सकिन्छ कि सकिँदैन भन्ने पाटोमा पनि काम गर्नुपर्ने भएको हुँदा केही विशेष निर्णयहरू गर्नुपर्ने हुन्छ, चाँडै नै यहाँले थाहा पाउनुहुन्छ।
त्यो विशेष निर्णयमा चाहिँ एउटा निर्णय बालेन शाहलाई 2मा दिएर सोभिता गौतमलाई चाहिँ चितवनतिर पठाउने भन्ने कुरा छ।
यो विषयमा चर्चा नै नभएको हुँदै गर्दाखेरि अहिले मैले यसमा केही पनि कुरा गरिनँ। हामीले आज सङ्घीय निर्वाचन परिचालन समितिको संयोजक मात्र तोकेका छौँ, यस विषयमा चर्चा भएको छैन। चर्चा भइसकेपछि छलफल चलेर टुङ्गिसकेपछि यहाँलाई जानकारी हुन्छ।
अन्तिमतिर अहिले चुनाव नजिक आउँदै गर्दाखेरि देखिरहेका छौँ शीर्षस्थ दलका नेताहरू प्रचण्डजी, आरजू देउवा, राणा चाहिँ दिल्लीतिर प्रस्थान गर्नुभएको छ र दिल्ली जानुभन्दा पहिला चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटेर जानुभयो। भेटेर यहाँबाट गइसकेपछि सिधै पूर्व रका प्रमुख अजित डोभाललाई भेट्नु भएको छ। यसलाई कसरी लिनुहुन्छ?
यसमा मेरो कुनै पनि टिप्पणी रहेनन्। राष्ट्रले, देशले र सम्बन्धित निकायले यसको रेकर्ड राख्नुपर्छ, बाँकी कुरा मेरो यसमा टिप्पणी रहेनन्।
किन यो दिल्लीतिर जानुपर्ने कारण के हो? कि खिचडी पाक्दैछ दिल्लीमा?
मैले यसमा पनि टिप्पणी गरेँ किन मैले मेरो जानकारीमा रहेको विषय भएन, को कहाँको यात्रा गर्नुभयो भन्ने कुराको विषय जोडेर यो उहाँहरूसँगै तपाईँले प्रश्न गर्नुभयो भने उपयुक्त हुन्छ।
निर्वाचनमा नजिकै गर्दाखेरि दिल्ली धाउनु पर्ने यो एउटा बाध्यता हो, यो कम्पलसरी हो, के हो?
फेरि पनि मैले के भने भने यो मेरो जुडिसिक्सनभित्र नपर्ने कुरा र मैले नगरेको कुरा हुँदा, मलाई जानकारी नभएको कुरा हुँदा यो विषय चाहिँ जसले गर्नुभएको उहाँसँग प्रश्न राखिदिनुहोस् न प्लिज।
समानुपातिकमा त जे भयो भयो हामीले देख्यौँ, कतै प्रत्यक्षमा पनि त्यो खालको परिस्थिति सृजना हुने, भागभन्डा, पर्सेन्टेज, कुलमानजी, बालेनजी, विवेकशील साझा, के छ रणनीति, के छ तपाईँहरूको?
एउटा विधिमा टेकेर कामहरू भइ नै राखेको छ। विशेष परिस्थिति आएको कारणले गर्दाखेरि मौजुदा कार्यविधिमा चाहिँ त्यसमा परिमार्जन सिफारिससहित गर्न सक्ने गरी उम्मेदवार सिफारिस उपसमिति गठन भएको छ र त्यो उम्मेदवार सिफारिस उपसमितिले केही चाहिँ परिवर्तन गर्नुपर्ने धाराहरू राख्यो, दफाहरू राख्यो भने त्यसलाई हामी परिवर्तन गरेर अगाडि जानुपर्ने स्थितिमा त गर्छौँ। तर सामान्यतया अहिलेको उम्मेदवार छनौट चाहिँ हामी योग्यताको आधारमा गर्छौँ।
काठमाडौँ 2 र काठमाडौँ 3लाई लिएर बडो चर्चा छ, बालेन शाह र कुलमान घिसिङलाई लिएर। उहाँहरू तद्दत ठाउँबाटै उठ्ने हो, काठमाडौँ 2बाट बालेन शाह, काठमाडौँ 3बाट कुलमान घिसिङ पक्का पक्की हो?
यो चाहिँ औपचारिक रूपमा मैले थाहा पाएको छैन, तर अब पार्टीको शीर्ष नेताहरूले चाहिँ उपयुक्त निर्वाचन क्षेत्रमा चुनाव लड्नुहुन्छ र उपयुक्त निर्वाचन क्षेत्रमा चुनाव लड्दाखेरि पार्टीले त्यसमा अन्यथा लिँदैन।
त्यसो कि बालेन शाहलाई तपाईँले काठमाडौँ 2 दिएर सोभिताजीलाई कहाँ पठाउने, चितवनतिर पठाउने?
होइन, त्यो त मैले भने ठ्याक्कै यही क्षेत्र भन्ने भएको छैन। यदि त्यस्तो भयो भने त्यसको अरू व्यवस्थापनका चाहिँ तरिकाहरू छन्, अरू कामहरू भइहाल्छ। अब अहिलेसम्म चाहिँ त्यो अब बालेन शाह कहाँबाट उठ्नुहुन्छ या चाहिँ कुलमान घिसिङ कहाँबाट उठ्नुहुन्छ भन्ने हिसाबमा त्यस्तो छलफलहरू भएको छैन। अब तपाईँले अहिले अनुमानको रूपमा राख्नुभएको होला होइन, टिका टिप्पणी यस्तो छ, त्यो त औपचारिक रूपमा उहाँहरूले बोल्नु पनि भएको छैन, त्यो छलफल पनि भएको छैन।
अनुमान त होइन, टिका टिप्पणी जताततै छ,
त्यो कारणले गर्दाखेरि यो त अनुमानै हो, नेताहरूले कहाँनिर भने अथवा कहीँ कतै यसो गाईँ गुइँ भयो होला। तर यदि त्यस्तो भइहाल्यो भने पनि पार्टीले त्यो सबै व्यवस्थापन गर्छ, स्वीकार छ, व्यवस्थापन गर्छ।
स्वीकार छ पार्टीले।
त्यो
ठुला नेताहरूको लागि प्रारम्भिक निर्वाचन हुन्छ कि हुँदैन?
होइन, यस्तो हुन्छ। अब ठुला नेता त त्यो प्रारम्भिक निर्वाचन सबै फेस गरेर नै ठुला नेता भयो नि त होइन। ठुला नेता त त्यो सबै फेस गरेर त्यहाँ आइपुगेका कारणले गर्दाखेरि तै पनि त्यो गर्नुपर्छ भने नेताहरू तयारी हुनुहुन्छ
यसो सामान्यता चाहिँ ठुला नेताको लागि प्रारम्भिकमा त्यति धेरै टर्म्स एन्ड कन्डिसन राखिँदैन।
होइन। यो चाहिँ अब कस्तो भने जसले यो राजनीतिक वातावरणलाई यहाँसम्म ल्याइपुर्याएको छ होइन, राजनीतिक सन्देश नै दिने गरी परिवर्तनको एउटा चाहिँ सम्भाग बनेर यहाँसम्म आइपुग्नु भएको छ, उहाँहरूले अब कसरी चाहिँ जाने भन्ने हिसाबमा एउटा बृहत छलफल गरेर लिएर आउनुहुन्छ एक त। र अर्को कुरा चाहिँ त्यहाँ आकाङ्क्षीहरू हुनुहुन्छ भने त्यो आकाङ्क्षीहरूको पनि कुराहरू पार्टीले सुन्छ। फेरि त्यो ठुला
यो अहिले चुनाव नजिकिँदै गर्दा बडो अचम्मको दृश्य देखिएको छ। दिल्लीको मोह र दिल्लीको चाहिँ त्यो लगाव हामीले देखिरहेका छौँ। शीर्षस्थ नेताहरू यति बेला प्रचण्डजी ओलीजीसँग भेटघाट गरेर जानुभयो, रका पूर्व प्रमुख अजित डोभालसँग भेट्नु भएको छ, सँगसँगै आरजू देउवा राणा जानुभएको छ। के भइरहेछ यो, के पाक्दैछ दिल्लीतिर?
त्यो त हामीलाई त्यति धेरै खबर नहुने कुरा भयो, किनभने यो गोप्य भेटघाटहरू कहाँ के कसरी भयो भन्ने हिसाबमा हाम्रो अब यो चाहिँ यस्तो छ।
रास्वपाले कसरी लिएको छ यो भेटलाई?
अब चुनावको मुखमा यस्ता खाले भेटघाटहरू सम्बन्धित पार्टीको लागि केही अर्थपूर्ण होला, राष्ट्रिय स्वतन्त्र पार्टीको लागि चाहिँ नेपाली जनता नै महत्त्वपूर्ण कुरा हो।
रास्वपाको यो गठबन्धनले पुरानाहरूका दिल्ली धाउनु पर्ने वातावरण बनाएको हो कि के हो?
त्यो हुनसक्छ, किनभने आम जनताले जसरी हामीलाई एउटा मोटिभेट गरिराख्नु भएको छ, हामीलाई एउटा हौसला प्रदान गरिराख्नु भएको छ, त्यसले पुराना दलहरूलाई आफ्नो चाहिँ पुरानो स्थानबाट छटपट्टिमा राखेको जस्तो लाग्छ।
दिल्लीतिर के ते पाक्दैछ होला?
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। अब अहिले मैले भने नि, राष्ट्रिय स्वतन्त्र पार्टी अन्यत्र नजर लगाइराखेका छैन। राष्ट्रिय स्वतन्त्र पार्टी आम नागरिककै एउटा आशा भरोसामा चाहिँ रहेको पार्टी हो।
दिल्लीले नचाहेको खण्डमा तपाईँले भनेको जस्तो या तपाईँले चाहेको जस्तो या आम जनताको जुन नसिहत दिइराख्नु भएको छ उहाँहरूले चाहेको जस्तो रास्वपाको सरकार बन्ने या बालेनजी प्रधानमन्त्री, त्यो सम्भव छ?
सम्भव छ, किनभने हाम्रो देशको सरकार, हाम्रो देशको प्रधानमन्त्री नेपाली जनताले चुन्ने हो र नेपाली जनताले चुन्ने कुरामा मलाई पूर्ण विश्वास छ।
तर अहिलेसम्मको इतिहास हामीले हेऱ्यौँ भने दिल्लीले कृपा वर्षाउनुपर्छ भन्छन्।
त्यो चाहिँ हामी कमजोर भएको कारणले गर्दाखेरि त्यस्ता कुराहरू आएको हुन सक्छन्, तर हामी बलियो भएर उभियो भने, नेपाली जनता बलियो भएर उभिँदाखेरि हामीलाई छिमेकी देशहरूको पनि सहयोग हुन्छ, यसमा पुरा विश्वास छ।
रास्वपाको पङ्क्तिबाट पनि कोही जानेछन् दिल्ली?
जाँदैनन्। हाम्रो तर्फबाट हामी यहीँ आफ्नै तयारी गर्छौँ। एउटा चाहिँ छिमेकी देशको हिसाबले होइन कूटनैतिक सम्बन्धहरू राख्ने कुरा हाम्रो छँदैछ, त्यसमा त हामी निरन्तर चाहिँ एउटा राम्रो सम्बन्ध स्थापित गर्न हामी काम पनि गरिराखेका छौँ, भेटघाटहरू पनि भइराखेका छ। तर सरकार निर्माणको लागि, आम चुनावको लागि हामी जनतासँगै निर्भर हुने पार्टी हो र जनता बाहेक हामीले आशा गर्ने, भरोसा गर्ने अर्को ठाउँ राखेको छैन।
चुनाव अघि रास्वपाबाट कोही विशिष्ट नेता दिल्ली जानुहुन्छ?
दिल्ली जाने, अब अहिले त हाम्रो पार्टी उपसभापति नै दिल्ली जाँदै हुनुहुन्छ, तर त्यहाँ एउटा चाहिँ विशिष्ट चाहिँ मञ्चमा किनोट स्पिचको लागि जाँदै हुनुहुन्छ होइन उहाँ।
त्यतातिर बहुत टिका टिप्पणी छ यति बेला। स्वर्णिम वाग्ले पनि के फरक भएर, रास्वपा पनि के फरक भएर,
होइन, यो चाहिँ होइन होइन म यो चिर्न पनि चाहन्छु कि पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्ले भारतमा हुन लागेको एउटा विशिष्ट मञ्चमा किनोट स्पिचको लागि जाँदै हुनुहुन्छ। त्यो कुरा उहाँले चुनाव अगाडि नै यो त्यहाँ एउटा चाहिँ मञ्च हुँदैछ, त्यसमा जानुपर्छ भनेर पार्टीलाई जानकारी गराउनु भएको थियो। त्यो कारणले गर्दा यो पूर्व निर्धारित कार्यक्रम हो र उहाँ किनोट स्पिचको लागि जानुहुन्छ। यति त कुनै भेटघाट छैन, उहाँ मात्रै त्यो कार्यक्रममा जानुहुन्छ, किनोट स्पिच राख्नुहुन्छ र उहाँ फर्किनुहुन्छ।
कसैसँग भेटघाट होइन, त्यति मात्रै हो नितान्त।
त्यही नै हो, नितान्त त्यही नै हो।
तर यहाँ त अब हेडलाइनमा आइसक्यो, आजको पत्रिकाको फ्रन्ट पेजमा छ उहाँको।
होइन, त्यो त यस्तो छ, अब यस्तो छ, यो चाहिँ विगतमा जुन हिसाबको चाहिँ अब यो आवत जावत हुन्थ्यो, त्यसैमा राखिदिँदाखेरि रास्वपालाई पनि केही नोक्सान पुर्याउन सकिन्छ कि भनेर खेद्ने प्रयास भएको छ भने त्यो बिल्कुल गलत हो, त्यो हुन दिँदैनौँ। र अहिले पार्टी उपसभापति त्यहाँ एउटा किनोट स्पिचको लागि जानु।
समानुपातिकमा हामीले जे जस्तो देख्यौँ, प्रत्यक्ष उम्मेदवारीको लागि चाहिँ के छ रास्वपामा, त्यस्तो फेरि कुनै वातावरण देखिने जस्तो देखिन्छ?
अनि समानुपातिकमा केही समस्या अथवा केही हामीले सोचेभन्दा अलग किसिमको भयो। अब प्रत्यक्षमा त्यो अलग अथवा जे हामीले समस्या भोग्यौँ, जे विवाद भयो, त्यो पनि नहुने गरी, त्यो पनि सच्चिने गरी काम गर्छौँ।
समानुपातिक जस्तो चाहिँ हुँदैन,
पक्कै पनि हुँदैन।
कतै आन्तरिक व्यक्तित्वहरू नै रुष्ट हुने त्यो वातावरण जुन हामीले देखेका थियौँ त्यो फेरि
अनि यस्तो अब 165वटा सिट छ, हामीसँग लायक उम्मेदवारहरू असाध्यै धेरै हुनुहुन्छ। त्यही भएर कोही छुट्ने कोही पाउने त होला, त्यसमा सामान्य केही होला। तर हामीले सुरुदेखि के भनेका छौँ भने आफू पछाडि सरेर भए पनि अगाडि बढ्न नदिनुपर्छ है देशलाई, पार्टीलाई। हामी सबै त्यसमै छौँ।
यो दुईटा स्थानलाई लिएर बडो चर्चा छ, काठमाडौँ 2 र काठमाडौँ 3। सोभिता गौतमलाई यहाँबाट चितवन पठाउने, त्यहाँनिर बालेन शाहलाई दिने, र काठमाडौँ 3मा चाहिँ नि कुलमान घिसिङलाई दिने भन्ने कुरा जुन छ त्यसमा कतिको सत्यता छ?
थाहा छैन, यो मेरो जानकारीमा हुने अथवा मैले जानकारी राख्नुपर्ने विषय होइन। यो पार्टीले र सम्बन्धित व्यक्तिहरूले छलफलमा आएर कुरा गर्नुहुन्छ। त्यो पक्कै पनि सबैका लागि, पार्टीका लागि, देशका लागि राम्रै हुने कुरा हुन्छ।
पर्सेन्टेजका कुराहरू पनि छन्, भागभन्डाका कुराहरू, पक्षहरू जुन आएका छन् समूहहरू, बालेनजी, कुलमानजी, विवेकशील साझा।
होइन, अब त रासोपा भइसक्यौँ नि, अब त रासोपाको त 100% रासोपा हो।
तर यो पहिलो निर्वाचन हो, केही न केही त होला, पर्सेन्टेजका कुराहरू पनि रहलान्।
अनि त्यो अब मेरो मान्छे त्यो मान्छे भन्यो भने त रासोपा हुँदैन नि त। अब हामीले त 80सम्म पो हामी फरक फरक थियौँ। अब त त्यो किनारा, त्यो जे कुराले हामीलाई बाँडिरहेछ, विभाजन गरिरहेछ, त्यो त मेटाउँदै जाने हो। त्यही भएर अब 100% रासोपा, रासोपाभित्र अर्को कुनै समूह, कुनै गुट, केही प्रतिशत केही पनि छैन।
तर प्रस्तावित त होला नि, बालेनजीबाट प्रस्ताव भएकाहरू, कुलमानजीबाट प्रस्ताव भएकाहरू,
होला, त्यो त पक्कै पनि होला। म पनि प्रस्ताव गर्छु नि, तपाईँले पनि कोही नाम पठाइदिनु होला, त्यो त सामान्य प्रक्रिया हो। तर रासोपाभन्दा अलग भएर, रासोपाभन्दा इतर भएर कोही उठ्नेवाला छैन।
अलिकति उहाँहरूले प्रस्ताव गरेका नामहरूमा पनि अलि इम्याचुरिटी बढी देखिएको भन्ने कुरा आइरहेको छ, या कुनै पनि किसिमको त्यो भनौँ न राजनीतिक चेतना त्यो स्तरमा नभएका व्यक्तिहरूलाई पनि सहजै अब रास्वपाले स्वीकार्नु पर्ने वातावरण बन्यो है, दबावले, प्रभावले, बालेनजी, कुलमानजी या विवेकशील साझाको प्रभाव हुनसक्छ, त्यस्तो खालको वातावरणमा पनि रास्वपाले सहजै स्वीकार्नुपर्ने वातावरण बन्दैछ। अब यो घाँटीको हाड लिलीको ओकेल्नी भयो भन्ने छ।
होइन होइन, यो यस्तो होइन होइन, यो कस्तो हो भने पुरानाले नयाँलाई चाहिँ एकदम आलाकाँचा देख्ने यो चलनै आएछ, त्यही चलनको यो आलोचना मात्रै हो। नत्र रवि लामिछाने आउँदाखेरि पार्टी खोल्ने भन्दाखेरि ल टिभीमा बोल्ने मान्छेले पार्टी चलाउँछ, देश चलाउँछ भनेर आलोचना भएको, बालेनलाई ऱ्याप गर्ने मान्छेले देश महानगर चलाउँछ भनेर आलोचना भएको, त्यही आलोचना हामी पनि गरिरहेछौँ कि नयाँलाई। त्यो भने चाहिँ त्यो पुनरावृत्ति यसले कसैलाई पनि फाइदा गर्दैन। अहिले आएका साथीहरू एकदम सक्षम हुनुहुन्छ, छिटो सिक्नुहुन्छ नजानेको कुराहरू, यही समाजमा हुनुहुन्छ, यही समाजमा अभियन्ताका रूपमा यही समाजमा काम गरेका मान्छेहरू हुनुहुन्छ, त्यही भएर चाँडो सिक्नुहुन्छ राजनीति। त्यो यही समाजका लागि गर्ने राजनीति यही समाजमा भएको मान्छेले नजान्ने भन्ने त पक्कै पनि हुँदैन।
तपाईँ बडो राम्रो राजनीतिक विश्लेषक पनि, अहिले देखिरहेका छौँ हामीले चुनाव नजिकिँदै गर्दा दिल्लीको यो मोह माया प्रभाव के भन्ने बडो यात्राहरू भइरहेछन् के। प्रचण्डजी जानुभयो, आरजु देउवा राणा जानुभयो, त्यति मात्र होइन ओलीजीसँग भेटेर जानुभयो र तत्कालीन अवस्थाका र प्रमुख अजित डोभालसँग भेट्नु भएको छ। के हो यो सन्देश?
होइन, परिणाम हेरौँ न, परिणाममा पुग्नुभन्दा अगाडि हामीले थाहा पाइहाल्छौँ, त्यसपछि सही कामका लागि कि गलत कामका लागि कि व्यक्तिगत कामका लागि कि भन्ने त्यसपछि थाहा हुन्छ। तर अब चुनावकै बेला ठ्याक्क जाने कुरा चाहिँ अलिकति
तपाईँको अनुमान के हो, तपाईँको विश्लेषण के हो? तपाईँ त सटिक राजनीतिक विश्लेषक हो नि त।
होइन होइन, त्यो विश्लेषण भन्दा पनि त्यसका लागि पनि त हामीले केही परिणाम त पर्खिनु पऱ्यो नि त। अहिले जोखाना हेर्ने अथवा भविष्यवाणी गर्ने यो कुरा होला भन्नका लागि त फेरि गलत कुरामा पुगिन्छ। त्यही भएर परिणाम हेरौँ के हुन्छ त, त्यो के भएछ भनेपछि अनि हामी सही कि गलत भनौँला,
भनेको बालेन, कुलमान, रवि एक ठाउँमा आउनु नै दिल्ली प्रस्थान गर्नुको अहिलेको नेकपा एमाले या कङ्ग्रेस या माओवादी, तत्कालीन माओवादी यति बेला नेकपाको प्रमुख ध्येय हो, त्यो के हो?
हो कि भन्ने देखिन्छ। र अहिले राष्ट्रसभामा उनीहरू मिलेको कुराले पनि त्यसमा केही शङ्का गर्ने ठाउँ छ, त्यो नहोस्। देशभित्रको राजनीति देशभित्रै गरौँ, बाहिर कुनै प्रभुहरू रिझाउन जान नजानुहोस् भन्ने चाहिँ अनुरोध गर्ने भन्दा अरू धेरै केही गर्न सकिँदैन।
भनेको अहिले प्रभु रिझाउन जानुभयो उहाँहरू, खास गरेर प्रचण्डजी र देउवाजी, आरजु देउवा राणा
नमस्ते, हुनसक्छ।
हजुर हजुर।
जानुभएको छ र केपी शर्मा ओलीसँग भेटघाट गरेर जानुभएको छ, यसलाई कसरी लिनुभएको छ?
अब यस्तो छ सबैको, अब यो दिल्ली आजदेखिबाट मात्रै होइन, पुराना दलहरूले हामी 2007 सालदेखि नै 3 सालदेखि नै हेऱ्यौँ भने 7 सालको जुन प्रजातन्त्रको आन्दोलनको लागि पनि त्यतिखेर पनि राजा त्रिभुवन 2 महिना अगाडिदेखि नै दरबारबाट भागेर राणाहरूद्वारा भागेर यो सबै गराइएको इतिहासले गर्दा देशमा जब जब कुनै न कुनै खालको परिवर्तन हुन्छ त्यतिखेर काहीँ कतै देखेर नदेखेर थाहा पाएर नपाएर आजसम्मको हात चाहिँ निरन्तर रहिराखेको छ भन्ने राजनैतिक मेरो पनि बुझाइ हो। तथापि अहिलेको यात्रामा नजिकै गरेको अब यो नजिकिएको चुनावमा कुनै न कुनै तरिकाको केही सल्लाह सुझाव अथवा नयाँ मोड हुन सक्ने पनि चाहिँ मेरो व्यक्तिगत आङ्कलन मात्रै हो, त्यो पनि आउँछ कि भन्ने पनि हो। अब यो चाहिँ यहीँ बसेर सबैजना यहीँ बसेर भित्रै बसेर गर्नुपर्ने थियो, तथापि किन धाइराख्नु भएको छ देखाउन त सबैले आफ्नो व्यक्तिगत यात्रा भनेर देखाउनु भएको छ, तथापि केही न केही नयाँ चाहिँ हुनसक्छ भन्ने एउटा शङ्काको लाभ भनौँ न।
यो ओलीजीसँग भेटेर जानुको तात्पर्य के थियो?
त्यही हो, ओली अब कसैले ओलीजीलाई चाहिँ केही न केही अब पार्टीको एउटा चाहिँ दलको हिसाबले काङ्ग्रेस एमाले अब यी सबै चिजहरू चाहिँ एकै ठाउँमा आउने सम्भावना, भोलिको सम्भावित घटना परिघटनालाई काहीँ केही हुनसक्छ है, यो देश चाहिँ भोलि हामीले नै चलाउने हो कि होइन के हो भन्ने चिजमा पनि केही न केहीको घटनाको लागि सम्भावित हुन सक्ने, अब अहिले दुर्घटना नभनौँ, घटना परिघटनाको लागि नै उहाँहरूले चाहिँ गर्नुभएको हुनसक्छ।
चुनावको अब हामी लगभग तयारीको प्रत्यक्ष निर्वाचनमा तपाईँ प्रत्यक्ष उम्मेदवारको चाहिँ छनौटमा जाँदै हुनुहुन्छ। प्रत्यक्ष उम्मेदवार छनौटमा चाहिँ के रहला र बाँडफाँडका कुरा छन्, खास गरेर बालेनजी र कुलमानजी पक्षलाई सँगसँगै विवेकशील साझा पनि छ, उहाँहरूलाई के कसरी चाहिँ मिलाएर लाने त?
हजुर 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 हजुर। अब यस्तो छ, अब हामी कोही पनि विवेकशील साझा, कोही कुलमान, कोही बालेन, हामी कोही पनि भएनौँ। अब सबै राष्ट्रिय स्वतन्त्र पार्टी हो, देशैभरिका सबै शुभचिन्तकहरू राष्ट्रिय स्वतन्त्र पार्टी हुनुहुन्छ। अब योग्यता, क्षमता, विज्ञताका आधारमा अधिकभन्दा अधिक हिजोको उज्यालो नेपालमा समर्थन गर्ने साथी पनि हुन सक्नुहुन्छ, बालेनको समर्थक पनि हुन सक्नुहुन्छ, अथवा चाहिँ रास्वपाको साथीहरू नै हुन सक्नुहुन्छ। त्यसकारण अब राष्ट्र निर्माणमा लागिसकेपछि फेरि हामी विभाजित भयौँ भने हामी त्यतातिर जानु हुँदैन। योग्यता, क्षमता, विज्ञता र हामीलाई समाजले कतिको विश्वास गर्छ भनेर नागरिकको अपेक्षा अनुसार को चाहिँ त्यहाँको बेस्ट हुन्छ त्यसमा जानुपर्छ। यसमा उहाँहरूले पनि पक्का पनि बुझ्नुहुन्छ र हामीले यसै गरी नै उहाँहरूलाई बुझाउनुपर्छ।
सबैको चासोको विषय बालेनलाई कहाँ उतार्ने र कुलमानजीलाई कहाँ उतार्ने?
अब यस्तो त्यो त बालेनजी, कुलमानजी, रविजी, स्वर्णिमजी, डिपीजी कहाँ उत्रिने भन्ने त उहाँहरूको पनि बेस्ट बेस्ट चोइस होला। कहिलेकाहीँ इतिहासमा यस्ता चिजहरू पनि उहाँहरूलाई आफ्नो चोइसमा छाडिदिनुपर्छ। त्यो चोइस अनुसारलाई उहाँहरू आउनु, उहाँहरूको रोजाइको ठाउँ नै सबैले खाली गर्नुपर्छ पार्टीको आन्तरिक पार्टीबाट चाहिँ भन्ने मेरो बुझाइ हो।
तर कतिपयले केमा असन्तुष्टि देखाइरहेको छन् भने सोभिताजीलाई यहाँबाट अन्त धकेलेर त्यहाँ चाहिँ बालेनजीलाई स्थान दिने हो कि चर्चा पनि त्यही छ।
होइन, धकेल्ने होइन, मिलेर सोभिताजी आफ्नो खुसीले काहीँ चाहिँ गएर कुनै अर्को सम्भावित ठाउँमा गएर यहाँ बालेनजी आउँदा अथवा चाहिँ सोभिता यहीँ रहेर बालेनजी काहीँ जाँदा त्यसमा हामीले अन्यथा लिनु पर्दैन। त्यो पार्टीमा आन्तरिक सहमतिबाट गर्नुपर्ने कुराहरू हो।
भनेको क्षेत्र नम्बर 2 लिएर चाहिँ त्यो कुरा छ, सोभिताजीको ठाउँमा बालेनजी आउनु।
अब सम्भावना दुईजना सँगै बस्दाखेरि एक आपसमा मिल्नुपर्छ।
कुलमानजीलाई कहाँ राख्नुहुन्छ?
होइन, कुलमानजीलाई पनि यहीँ म रामेछाप जान्छु भन्दा पनि उहाँको ठाउँ पनि यसै छँदैछ। होइन, म काठमाडौँमै कुनै क्षेत्र नम्बर 3 लड्छु भन्दा पनि उहाँको लागि त्यो एकदम उहाँले रोजाइएको ठाउँ पनि त्यो पनि हुनसक्छ। त्यसकारण कुलमानजीको बेस्ट उहाँलाई पनि गर्नुपर्छ, हामी मिलेर गर्छौँ।
भनेको कुलमानजीले क्षेत्र नम्बर 3बाट उम्मेदवारी दिँदै हुनुहुन्छ, बढी सम्भावना कुलमानजीको क्षेत्र नम्बर 3, बालेनजीको सम्भावना कुलमान क्षेत्र नम्बर 2।
बढी सम्भावना। हजुर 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 हजुर, त्यो हुनसक्छ।
त्यो लगभग टुङ्गो लागिसक्यो।
उहाँले रोज्दा टुङ्गो लाए होइन, उहाँको रोजाइमा त्यो भयो भने पार्टीले त्यसलाई हामीले स्वीकार्नुपर्छ। किनभने हाम्रा असल नेताहरू, राम्रा नेताहरूलाई हामीले त्यहाँनिर कसैले चाहिँ उ गर्नु हुँदैन, हामीले साथ सहयोग गर्ने हो त्यो ठाउँमा, उहाँहरूले रोजेको ठाउँमा।
यसले गर्दाखेरि कतै आन्तरिक तिक्तता त्यो बढ्ने सम्भावना?
आउँदैन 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 आउँदैन। भोलि म आफूले पनि कुनै ठाउँ रोजिराखेको, म आकाङ्क्षी उम्मेदवार भनिराखेको ठाउँमा कोही राम्रा साथीहरू आउनुहुन्छ भने त्यो ठाउँ हामीले चाहिँ तुरुन्तै खाली गर्नुपर्ने पनि हुनसक्छ। त्यसकारण यो त्याग नै हो नि, नेता चाहिँ केही चिज पाएर मात्रै हुँदैन, त्याग गरेर पनि हुन्छ। रविजी हिजो कहाँ हुनुहुन्थ्यो, आज प्रधानमन्त्री चाहिँ म बन्दिनँ कसैलाई बनाउँछु भन्दा झन् ठुलो नेता हुनुभएको छ त। त्यसकारण त्याग्दा पनि हुन सकिँदो रहेछ भन्ने उदाहरणको रूपमा चाहिँ अब हामीले बुझ्नुपर्छ।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद। हस्, thank you.